खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ तत्काललाई। यो सबै विषयको सूक्ष्म विश्लेषण भइरहेछ र हामीले त्यसो हुन दिँदैनौँ, उहाँहरूलाई मनाउँछौँ। जो चाहिँ राजनीतिक शक्ति हुनुहुन्छ, राजनीतिक शक्ति भनेको त धेरै जिम्मेवार शक्ति हो, जसले चाहिँ देश नै चलाउँछु, भविष्यमा देश चलाउने हो भनेर जसले भन्नुहुन्छ त्यो भनेको राजनीतिक कुरा हो। अब राजनीतिक कुरा भइसकेपछि राजनीतिक व्यवहार पनि हुनु पर्यो, राजनीतिक संस्कार पनि हुनु पर्यो, त्यो बोध पनि गराउनु पर्यो। सरकार एउटा अभिभावक हो, सरकारले त्यो कुराको बोध गराउँछ, त्यसको लागि हामी संवादमै जोड दिन्छौँ।